पश्चिम जाने बाटो, पश्चिम जाने गाडीहरू, भालुवाङ चोक र काठमाडौँदेखि आएका गाडीहरू बन्दले गर्दा प्रहरीले स्कर्टिङ गरेर एक लाइनमा गाडी लिएर आइरहेछ। ऊ पारी पनि हामीले देख्न सक्छौँ गाडीहरू लाइन लागेर आइरहेछन्। प्युठान जाने बाटो, उता सिधाको यो बाटो प्युठान जाने बाटो, उता फेरि जाम लाग्यो एकदम। पश्चिम जाने गाडीहरू पनि बिच बाटोमै अलपत्र परेको अवस्था छ।
के पो हान्नु गाडीहरूमा।
गाडीहरू हिँड्न सुरु गरे। एकदम एकदम प्रेसर छ गाडीको राजमार्गमा। स्कर्टिङ गरेर लैजाने हुनाले एक ठाउँ जम्मा गर्दै गाडी अगाडि बढ्दै गइरहेका छन्। अब गाडी हिँड्न लाग्यो फेरि।
44, 45, 44, 8, 49, 50, 51, 52, 53, 4, 55, 55, 4, 6, 5, 10, 6, 67, 68, 69, 70.
70वटा बस र अरू गाडीहरू गरेर 70वटा पुगिसकेको छ।
ट्रक र ऊ जोड्दा पुरै 70वटा।
ट्रकको माथि मान्छे यसरी सुतेर आइरहेछन्, तलपट्टि घोडाहरू।
गाडी आउने क्रम जारी छ अझै। पश्चिम जाने गाडीहरू बल्ल बिच बाटोमा भालुवाङमा आइपुगेका छन्। अब यिनीहरू कति बेला पुग्ने हुन् भन्ने कुरा अनिश्चित छ, किनकि बन्द छ आज, विप्लव पार्टीको बन्द भन्ने हल्ला छ। र भालुवाङ चोक यसरी सुनसान छ, व्यस्त रहने भालुवाङ चोक आज एकदम सुनसान छ। अहिले बिहानको समय भएको हुनाले नाइट गाडीहरू, नाइट बसहरू चाहिँ आएका हुन्। ऊ उता पारिपट्टि प्युठान जाने गाडीहरू पनि यतै अल्पत्र गरिरहेका छन्। र अन्तिममा प्रहरीको गाडी पनि स्कर्टिङ गर्दै गएको छ। र सबै गाडीहरू पठाइसकेपछि भालुवाङ चोकको स्थिति यस्तो छ, सबै बाटो खाली छ, चहलपहल शून्य, मान्छेहरू फाटोफुट्टो बाटोमा हिँडिरहेका छन्।